2081 सालमा मैले भेटेर हजुरसँग इन्टरभ्यू लिँदाखेरि हजुरले 81 साल त राम्रै रहन्छ, तर 82 सालमा चाहिँ रक्तपात हुन्छ, यहाँ अनायासै मान्छेहरू मर्नेछन्, मान्छेहरू मार्नेछन्, देशले नयाँ स्वरूप फेर्नेछ, 82 सालको भविष्यवाणी चाहिँ यो हो भन्नुभएको थियो। हजुरले जस्तो भन्नुभएको त्यस्तै भयो।
2082 साल पनि एकदमै धेरै गाह्रो देखा पर्न जान्छ। रगतको खोलाहरू बग्ने, मारकाटहरू हुने खालको एकदमै धेरै ठुलो खालको सङ्कट, बिना कारण चाहिँ मान्छेहरूको मृत्यु भएर जाने, बिना कारण एकदमै मान्छेहरू मर्नुपर्ने, कसैले सुसाइड गरेका छन्,
मर्दैछु। शोषण अत्याचारको कारणले म फाँसी दिन गइरहेको छु होइन।
बिना कारण धेरैजनाको चाहिँ मृत्युहरू हुने खालको पनि छ होइन। 2082 साल अझै धेरै 81 सालभन्दा पनि धेरै भयङ्कर चाहिँ देखा पर्न जान्छ। मलाई चाहिँ धेरै ठुलो सङ्कट देखा पर्न जान्छ देशमा चाहिँ।
एचटिसी मिडिया, सञ्चार क्षेत्रमा नयाँ आयाम।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एचटिसी मिडियामा। तपाईँहरूले सरु माताको भविष्यवाणी 2081 सालमा मैले लगाएको थिएँ। 82 सालको भविष्यवाणी कस्तो होला त भन्दाखेरि उहाँले सबै कुरा ठ्याक्कै ठ्याक्कै मिलाउनु भएको थियो। सबैको जिज्ञासा थियो उहाँ मातासँग चाहिँ अबको भविष्य चाहिँ के होला, हाम्रो देशले, हाम्रो देशको मोड कता जाला, हाम्रो देशले के गर्ला, अबको दिन चाहिँ कस्तो होला भनेर सबैको जिज्ञासा थियो। त्यो जिज्ञासा समेट्नको लागि आज म उहाँसँग भेट गर्न आइसकेको छु। स्वागत छ हजुरलाई एचटिसी मिडियामा।
धन्यवाद। एचटिसी मिडिया हेरेर बस्नुभएका समस्त देश विदेशमा रहनुभएका दाजुभाइ तथा इष्टमित्रहरू, आमा बुवाहरूलाई धेरै धेरै माया व्यक्त गर्न चाहन्छु।
हजुर अहिले सन्चै हुनुहुन्छ?
अहिले एकदमै ठिक छ।
2081मा हजुरले यो 81 सालमा मैले भेटेर हजुरसँग इन्टरभ्यू लिँदाखेरि हजुरलाई मैले यो साल कस्तो रहला आमा भनेर सोधेको थिएँ। हजुरले 81 साल त राम्रै रहन्छ, तर 82 सालमा चाहिँ रक्तपात हुन्छ, यहाँ अनायासै मान्छेहरू मर्नेछन्, मान्छेहरू मार्नेछन्, देशले नयाँ स्वरूप फेर्नेछ, 82 सालको भविष्यवाणी चाहिँ यो हो भन्नुभएको थियो। हजुरले जस्तो भन्नुभएको त्यस्तै भयो। यो कुन आधारमा भन्नुभएको थियो हजुरले?
यस्तो हुन्छ नि, अब मान्छेहरूले चाहिँ अब जस्तो देवीत्व गुण आएको मान्छेहरूलाई अलिकति खिलिएको हिसाबमा चाहिँ लिइराख्नु भएको हुन्छ। तर एउटा भगवान प्राप्त गरिसकेको मान्छे, आध्यात्मिकमा लागेको मान्छे, भगवानको भक्तिमा लीनता भएको व्यक्तिलाई चाहिँ यसै भगवानले चाहिँ के गर्नुहुन्छ त, अदृश्य स्वरूपमा हुन्छ नि त भगवान त सबै चिजहरू देखाइसक्नु भएको हुन्छ। देखाउनु भएको थियो भगवानले, केही अदृश्य अलिकति छटपट्टि गाह्रो बनाउनु भएको थियो, रगतको खोलाहरू बग्ने, अनावश्यक यत्तिकै सानो सानो बालकहरूको मृत्युहरू हुने होइन भनेर चाहिँ देखाउनु भएको थियो। त्यही आधारमा भगवान्ले मलाई जे देखाउनु भएको थियो मैले त्यही नै बोलेको थिएँ।
अस्ति जेनजी आन्दोलनमा हजुरले भन्नुभएको जस्तो सारा चिज भयो, रक्तपात नै भयो, बालबालिकाहरू मारिए होइन। अहिले घाइतेहरू पनि कैयौँ घाइतेहरू छन्, यो 400-500 भन्दा पनि धेरै घाइतेहरू छन्, अहिले पनि हस्पिटलमा छन्। तर यो ठुलो सङ्कट हुँदाहुँदै पनि देशले थोरै मात्रामा केही कोल्टे फेरिसकेको छ। पुराना दलहरूलाई हटाएर अहिले नयाँ दल हाम्रो सङ्गठन हुने पनि भइसकेको छ। हाम्रो नयाँ प्रधानमन्त्री आउनुभएको छ सुशीला कार्कीज्यू। उहाँको चाहिँ यो 6 महिनाको बसाइ कस्तो रहला देशको लागि?
सुशीला कार्की एउटा आमा हुनुहुन्छ होइन, महिलाले जस्तो पहिलाको मान्छेहरूले धेरै नै रणनीति गर्नुभयो होइन, धेरै नै गाह्रो बनाउनु भयो, सबैजनालाई धेरै गाह्रो भयो। तर एउटा आमाले लिनुभएको छ अहिले पद होइन, आमालाई मिलेको छ 6 महिनाको लागि।
हजुर।
जस मलाई कस्तो लाग्छ भने मेरो दृष्टिले हेर्नु पर्दाखेरि चाहिँ जस पहिलेभन्दा चाहिँ देशमा सुधार हुन्छ, अब बिस्तारै सुधार हुँदै जान्छ, राम्रो हुँदै जान्छ। गाह्रो साह्रो समस्याहरू, बाधा अवरोधहरू त आउँछन् नै, आए तापनि पहिलाभन्दा चाहिँ अलिकति फरक मोड लिन्छ। एउटा आमाले देश चलाउँदै हुनुहुन्छ नि त, आमाले त बच्चालाई कसरी अगाडि बढाउने, सन्तानलाई कसरी अगाडि बढाउने भनेर आमाले त सोच्नुहुन्छ नि त। त्यसै कारणले गर्दाखेरि आमाको हातमा छ सुशीला कार्की, उहाँको होइन, सुशीला कार्कीको हातमा छ। अब जस धेरै परिवर्तन गर्नुहुन्छ 6 महिनामा उहाँले चाहिँ।
6 महिना उहाँले कार्यकाल सकेर अरूलाई दिनुहुन्छ। जस्तो कस्तो नेता आउँछन् होला तपाईँको हिसाबले? देशमा चाहिँ कस्ता राम्रै व्यक्ति आउलान् कि पुराना दल फर्किने कतिको सम्भावना छ?
अब यो पहिलेको जस्तो यो घुस फिसहरू अब चाहिँ नचल्ला, किनकि अब यत्रो सारा भइसकेपछि त होइन, त्यस्तो चाहिँ नहोला। तर पनि कतिपय व्यक्तिहरू त सुध्रिनै सुध्रिनु हुँदैन, तर पुरानो दलहरू आउने चाहिँ अलिकति चान्सेस कम छ होइन, किनकि अब नयाँ मोड लिन्छ कि देशले होइन, नयाँ जस्तो अब नयाँ जीवन पाउँछ नेपाल आमाले चाहिँ नयाँ जीवन पाउनुहुन्छ, अब राम्रो हुन्छ। र अब आउने मन्त्री, प्रधानमन्त्री होइन, जस राम्रो आउनुहुन्छ, देशको लागि सोच्ने, सबैको लागि भलो चाहने, स्वार्थपनको होइन होइन। यो जति पनि भित्री हिसाबमा चाहिँ जता पनि गुन्डागर्दीहरू भइराखेको छ होइन, जहाँ पनि जस फटा कामहरू होइन, जहाँ पनि घुसफिसहरू होइन, जे सानो कार्य गर्दाखेरि पनि घुसफिसहरू, यो चिजहरू चाहिँ बिस्तारै अब बन्द हुन्छ जस्तो चाहिँ देखिन्छ मलाई चाहिँ।
यो तपाईँको भविष्यवाणीले जस्तो अस्ति जेनजीको नाममा धेरै आतङ्क पनि फैलिएको छ, एक हिसाबले यो जेनजीकै युवाहरूले चाहिँ होइन त्यस्तो आतङ्क फैलाएको जति पनि भएको छ, राम्रा कामको लागि जेनजी पुस्ता हिँडेका हुन्, तर कतिपय नराम्रा कामहरू पनि भए, त्यहाँ मार्ने मोर्ने कामहरू चाहिँ त्यो जेनजी पुस्ताले गरेको होइन भन्ने पनि सुनिन्छ। त्यो हजुरको उसले दृश्यले हेर्दाखेरि चाहिँ त्यो कस्तो होला? जेनजी पुस्ताले नै गरेका हुन् या त्यहाँ पनि केही घुसपेट भएको थियो, केही आतङ्ककारी अरू अरू ठाउँबाट आएका थिए या अरू मान्छेहरू थिए जस्तो लाग्छ?
जति पनि यो यतिकै जस्तो व्यक्तिगत पनि जस्तो भाटभटेनीहरू होइन, अनि यता हाम्रो सिंहदरबारहरू, योहरू चाहिँ जेनजीको नाम लिएर चाहिँ गरिएको हो जस्तो चाहिँ मलाई लाग्छ होइन, सङ्केत मलाई लाग्छ। किनभने जेनजी पुस्ताहरूले, जेनजीको एउटा टिमले त राम्रो गर्न होइन, देशमा शान्ति, उहाँहरूले त एउटा शान्तिको लागि होइन, राम्रोको लागि गर्नुभएको थियो नि त। तर उहाँहरूको नाम लिएर दुरुपयोगहरू गरेर अरू दलालहरू, अरू टाउकेहरूले चाहिँ, अरूहरूले चाहिँ यस्तो कार्य चाहिँ गरेको जस्तो सङ्केत लाग्छ मलाई चाहिँ। तर जेनजी पुस्ताहरूले, जेनजीहरूले चाहिँ उहाँहरूले चाहिँ गर्नुभएको होइन कि जति पनि यो प्राइभेट चिजहरूमा आगो लागीहरू भएको छ होइन, सिंहदरबारमा, सिंहदरबार त्यो जलाउने उहाँहरूले गरेको कार्य चाहिँ होइन जस्तो छ मलाई चाहिँ, त्यस्तो सङ्केत मिल्छ कि।
काहीँ पनि कुरा तोडमोड गरेर त्यसलाई चाहिँ एउटा आतङ्कतिर लगेर त्यो काम हुन सफल भएको जस्तो चाहिँ लाग्छ होइन। यो अब जस्तो कि देशले एउटा मुहार फेरिसक्यो, तैपनि एउटा चाहिँ डर छ जनतालाई छ होइन, कि अब चाहिँ सायद केही न पुराना दलहरूले केही अरू आतङ्क मचाउने हो कि केही हुने हो कि भन्ने एक हिसाबको डर पनि छ। त्यो हुनसक्छ कि फेरि त्यस्तै नराम्रो दिन फर्किन सक्छ हाम्रो?
अब चाहिँ अहिले जति गाह्रो भयो त्यति चाहिँ नहोला। पुरानो दलहरू फर्किनको लागि अब गाह्रो छ कि, किनकि युवाहरू उठेको हो नि त। अब त कति देशमा कस्तो भयो देख्नुभयो नि होइन, बाफ्रे रगतको खोला बग्यो, कति चिजहरू भएको छ, बिना कारण कुनै आमाको कोखहरू रित्तिएको छ होइन। अनि अब पनि फेरि त्यही पुरानो दल आयो भने त कसरी चाहिँ देश अगाडि बढ्छ त? हुनै सक्दैन अब चाहिँ होइन। पुरानो दलहरू फर्किने खालको चान्सेस कम छ होइन। बिचरा एकदमै निर्दोष बालबालिकाहरूको मृत्यु भएको छ, अकालमा धेरैजनाको मृत्यु भएको छ। एकै दिनमा 15 जना 19 जना मर्नु भनेको त not joke होइन। कुनै एउटा निर्दोष आमाको कोखहरू रित्तिएको छ, चाडपर्व आइराखेको छ होइन, त्यति धेरै गाह्रो भएको छ। त्यसैले यो पुरानो दलहरू चाहिँ आउने खालको चान्सेस चाहिँ एकदमै धेरै कम छ। अब नयाँ जे होस् मलाई कस्तो लाग्छ भने भित्र हृदयदेखि अब एउटा यो तपभूमि हो नेपाल, मातृभूमि, आमालाई पनि धेरै गाह्रो भएको थियो नि त होइन। अब आमाले पनि सास फेर्नु भएको छ क्या आनन्दको। अब चाहिँ जे होस् केही चाहिँ राम्रो हुँदै जान्छ, अब राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
केही टाइम अगाडि कुलमान घिसिङलाई बर्खास्त गरिएको थियो, विद्युत प्राधिकरणका कुलमान घिसिङलाई बर्खास्त गरिएको थियो। अहिले उहाँलाई मन्त्री पद एउटा दिने भनेर जो भइरहेको छ, यो उहाँलाई चाहिँ कतिको कठिन होला? उहाँले त राम्रो काम गरेर जानुभयो भनेर जनताले सपोर्ट गरेको व्यक्ति, उज्यालोको एउटा बत्ती बाल्न सफल नेता भनेर उहाँलाई चिनिन्छ। कुलमान घिसिङ एउटा दियो हो भनेर सबैले चिन्दाखेरि हजुरको भविष्यवाणीले चाहिँ कुलमान घिसिङ अब आउँदाखेरि चाहिँ यो देश के राम्रै होला कि या टिक्न नदेला नि त?
त्यही त, कुलमान घिसिङले त अब धेरै नै राम्रो काम गर्नुभएको, उहाँ हुँदाखेरि अब बिजुलीहरू जाँदैन थियो नि त, अब अहिले त गइराखेको हुन्छ होइन। जस अब उहाँ आइसकेपछि आएपछि अब चाहिँ त्यसरी चाहिँ नजानु होला, किनभने अब नयाँ मोड फेरिसकेको सबै कुराहरू चाहिँ नयाँ हुन्छ, सबै कुराहरू परिवर्तन हुन्छ क्या, परिवर्तन हुन्छ। अब यत्रो सारा नेपालमा होइन, हाम्रो देश नेपालमा यत्रो खालको भयो, एकै दिनमा यत्रो मान्छेको मृत्यु भयो। अब यो सब कुराहरू भइसकेपछि चाहिँ किनकि अब सबै चिजहरू परिवर्तन हुन्छ कि, सबै चिजहरू परिवर्तन भइसकेपछि नियम कानुन होइन हरेक चिजहरू चाहिँ परिवर्तन हुन्छ। परिवर्तन भइसकेपछि त्यो पहिलाको जस्तो रणनीतिहरू त्यो चाहिँ खेल्न पाउँदैन कि। अब जति गर्नु थियो, जति ठग्नु थियो होइन, जति घुसपिस गर्नु थियो, जति पैसा खानु थियो खाइसके कि। अब चाहिँ त्यस्तो चाहिँ हुँदैन। अब चाहिँ यत्तिकै हात चुप्प लागेर चाहिँ बस्दैन क्या युवाहरू चाहिँ होइन? किनकि युवा एउटा सडकमा उत्रिसकेको छ नि त, होइन? अब उत्रिसकेपछि अब युवाको पावर होइन, जनताको पावर कस्तो छ भन्ने कुरा त देखिसक्नु भयो नि त, होइन?
तकरिबन 24 घन्टामा देखियो त्यसको पावर, होइन?
24 घन्टामा त जनताको पावर कस्तो हुन्छ, युवा शक्ति कस्तो हुँदो रहेछ त, होइन? भनेपछि हात त देश कस्तो गराउने भन्ने कुरा त अब युवाकै हातमा छ नि त, होइन? त्यसै कारणले गर्दाखेरि अब पहिलाको जस्तो नराम्रो चाहिँ नहोला। अब त मान्छेले नराम्रो कार्य गर्नुभन्दा अगाडि चाहिँ 10 चोटि सोच्नु पर्यो के। उनीहरूले चाहिँ जतिले नराम्रो काम गर्नुभएको छ उनीहरूले अब गर्नुभन्दा अगाडि 10 चोटि सोच्नु पर्यो। कुटाइ खाने होइन, फेरि पनि त्यस्तो हुन्छ नि त, गाह्रो हुन्छ नि। त्यसैले नराम्रो कार्य गर्नुभन्दा अगाडि 50 चोटि सोच्नुपर्छ। अब सोच्न बाध्य बनाएको छ अहिलेको यो जेनजीहरूले चाहिँ।
एउटा पुस्ता तय गरिएको छ, एउटा एज भइसकेका मान्छेसँग चाहिँ सबै कुरा सबै प्रकारको क्षमता हुन्छ भनेर गरिएको छ। अब जेनजी पुस्तामा चाहिँ 28 वर्षभन्दा तलको, 28 वर्षबाट तलकालाई समेटिएको छ, होइन? भनेपछि यो युवाले प्रधानमन्त्री चलाउन सक्ने कतिको सक्षम हुनुहुन्छ जस्तो लाग्छ हजुरको हेराइमा?
एकदमै सक्षम हुनुहुन्छ, किनकि एजुकेटेड चाहिन्छ नि त। बुढा बुढा मान्छे भएर त भएन नि त, नपढेको अनपढ गवारहरू होइन भएर भएन नि। त्यसैले चाहिँ नेपाल कसरी परिवर्तन गराउने, के चाहिँ परिवर्तन हुने, के चाहिँ विकसित हुने देशमा, होइन? त्यसै कारणले गर्दाखेरि नयाँ यो जेनजी पुस्ताले चाहिँ चलाउन सक्ने खालको क्षमता एजुकेटेड मान्छेहरू हुन्छ के, होइन? एजुकेसन चाहिन्छ नि त, हरेक कुरामा चाहिँ ट्यालेन्टसिप हुनुपर्छ नि त देश चलाउनको लागि चाहिँ, होइन? त्यसै कारणले गर्दा चलाउन सक्ने क्षमता देख्छु म चाहिँ।
भनेपछि अब यो 84मा चाहिँ 84 84 सबैले कुरिरहेको थिए। योभन्दा 84को अगाडिको माहौल 84को अलग थियो। अहिले यो जेनजी पुस्ताले जो लडाइँ गरेर एउटा सफलता हात पारिसकेका छन्, दुःख सुख सम्मिश्रण गरेर पनि हात पारिसकेका छन्, त्यस पछाडिको 84ले चाहिँ नयाँ राम्रो धमाका चाहिँ ल्याउँछ भन्ने आश छ हजुरलाई?
एकदमै आश छ र भगवान्ले पनि सत्यलाई नै साथ दिने हो, होइन? त्यसै कारणले गर्दाखेरि जेनजी पुस्ताले जुन काम अहिले गर्नुभएको छ 24 घन्टाभित्र, होइन, उहाँहरूले धेरै राम्रो काम गर्नुभएको र भगवान्ले पनि उहाँहरूलाई चाहिँ साथ दिनुहुन्छ। कति पनि नडराइकन, कति पनि नहडबडाइकन देशको लागि चाहिँ मर्न तयार हुन्छौँ भनेर चाहिँ कतिजना चाहिँ देशको लागि चाहिँ ऊ हुनुभयो, शहीद हुनुभयो, होइन? उहाँहरूको आत्माहरूले शान्ति पाओस्। र अब जेनजी पुस्ताहरूले गर्न लाग्नु भएको छ काम, कति पनि नडराइकन, कति पनि नहडबडाइकन चाहिँ अगाडि बढ्नुहोस्। सत्यको जित हुन्छ, भगवान्ले सधैँभरि चाहिँ सत्यलाई साथ दिनुहुन्छ, होइन? त्यसै कारणले उहाँहरूको सफलता छ, राम्रो छ।
सरुमाता, दसैँ आइरहेको छ, होइन? नवरात्रिमा त अब नवरात्रि सुरु हुनलाई केही दिन मात्र बाँकी छ। हजुरको पूर्व तयारी के कस्तो छ, कस्तो भइरहेछ त?
अब 5-6 दिनपछि लगभग घटस्थापना छ, होइन? 6 गते, मेबी 6-7 गतेबाट छ, होइन? घटस्थापनाको दिनदेखि चाहिँ दसैँ, बडा दसैँ, सर्वप्रथम त देश विदेशमा रहनुभएका प्यारा प्यारा दाजुभाइ तथा इष्टमित्रहरू अनि प्यारा प्यारा आमा बुवाहरूलाई, होइन, बडा दसैँको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। अब चाँडै दसैँ आइसकेको छ, नजिकै गरी आइसकेको छ। अब 6-7 गतेबाट घटस्थापना सुरु हुन्छ। घटस्थापनाको दिनदेखि 10वटा कलश, 10वटा दियोहरू चाहिँ थापना गरेर चाहिँ दश विद्याको नवदुर्गा आमाको चाहिँ व्रतहरू लिने गर्छु मैले चाहिँ सदैव पानी नखाएर, होइन? दसैँको दिनसम्म चाहिँ म यहीँभित्र नै हुन्छु। मैले दसैँहरू पनि फ्यामिलीसँग मनाउँदिनँ, किनकि मेरो साधना गर्नुपर्छ। आम सबै देशमा चाहिँ शान्ति होस्, सबैलाई राम्रो होस् भनेर धेरै भित्री हिसाबमा गोप्य पूजाहरू चाहिँ मैले गुप्त गुप्त हिसाबमा चाहिँ गरी पनि रहेको हुन्छु, होइन? सबैजनालाई धेरै धेरै दसैँको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। सबैजनामा सुख शान्ति समृद्धि छाओस्। नवदुर्गा भगवती देवी आमाको कृपाद्वारा सबैका स्वास्थ्य अवस्थाहरू स्वस्थ हुन्। प्रत्येकका घर घरमा चाहिँ एकदम दियो जस्तै उज्यालो उज्यालो छाओस्, सबैको जीवनमा सफलता छाओस् भनेर पनि भन्न चाहन्छु सबैजनालाई।
यो दसैँको टाइममा दसैँको माहौल सधैँ रमाइलो हुन्छ। नेपालीको लागि सबभन्दा ठुलो चाडपर्व भनेको एउटा दसैँलाई विशेष गरी मानिन्छ सबैको लागि भएर, होइन? देश विदेशमा बस्नुभएको पनि साथै नेपालमा जुन कुनामा भए पनि त्यो टाइममा चाहिँ घर जाने रमाइलो गर्ने हुन्छ। तर यो पालिको दसैँ चाहिँ अलिक खल्लो नमिठो भइरहेको छ, किनभने देशले काहीँ न काहीँ कोल्टे त फेरेको छ, तर पनि यहाँ कसैले छोराछोरी गुमाए, कसैले आमा बुवा गुमाए, कसैको रगत सुकेको छैन, कसैको आँसु सुकेको छैन। यो सम्मिश्रण भइरहँदाखेरि यसपालि जो जतिले पनि यो देशको लागि भनेर बलिदान दिनुभयो, उहाँहरूको रगत पसिना के यत्तिकै खेर जाला जस्तो लाग्छ हजुरलाई?
पक्कै पनि उहाँहरूको रगत पसिनाहरू चाहिँ खेर जाँदैन जस्तो चाहिँ मलाई लाग्छ, किनकि व्यक्तिगत हिसाबमा उहाँहरूले बलिदान दिनुभएको होइन, नेपाल आमा तपोभूमि देशको लागि, एउटा देशको लागि चाहिँ उहाँहरूले बलिदान दिनुभएको कारणले गर्दाखेरि चाहिँ खेर जाँदैन। उहाँहरूको बलिदानले गर्दाखेरि देशमा धेरै किसिमको परिवर्तन आइ पनि सकेको छ र देखिराख्नु भएको छ। बिस्तारै बिस्तारै धेरै कुराहरू चाहिँ चेन्ज हुँदैछ, परिवर्तन हुँदैछ, राम्रो हुँदैछ। उहाँहरूको बलिदान पक्कै पनि कहिले पनि खेर जाने छैन। उहाँहरूको नाम सदाभर चाहिँ अमर रहनेछ।
यो नवरात्रिमा मैले सुनेको थिएँ तपाईँले उहाँहरूको लागि नि विशेष गरी शहीद हुनुभएको छ, उहाँहरूको लागि पनि विशेष पूजा गर्नुहुन्छ भनेर सुनेको थिएँ, के हो त्यो भनिदिनुहोस् न।
नवरात्रिको टाइममा जति पनि देशको लागि चाहिँ शहीद हुनुभयो उहाँहरूको लागि पनि पूजाहरू दिन्छु होइन, सबैको लागि, देशको लागि भनेर। र जति पनि गाह्रो भइराखेको थियो यो अवस्थामा पनि मलाई चाहिँ खासै देखाउन जरुरी लाग्दैन, तर मैले देशको शान्तिको निम्ति चाहिँ मैले पनि यहाँ पूजाहरू दिइराखेको थिएँ व्यक्तिगत हिसाबमा। र अब नवरात्रिमा पनि उहाँहरूले त एउटा ठुलो बलिदान दिनुभएको हो नि त, उहाँहरूको आत्माको शान्तिको लागि पनि मैले व्यक्तिगत हिसाबमा पूजाहरू यहाँबाट दिनेछु।
जस्तो कि देशमा यति सबै चिज भइसक्दाखेरि पनि केही परिवर्तन हुनुहुन्छ भने हामीले पनि ज्यान दिनु कुनै ठुलो कुरा हो त?
पक्कै पनि होइन। हामीले देशमा केही परिवर्तन हुन्छ, हामी एउटाको ज्यान गएर जस्तो म चाहिँ मर्न तयार होइन, किनकि एकजना मरेर धेरैजनाको जिन्दगीहरू सुध्रिन्छ होइन, र देशमा शान्ति छाउँछ, देशमा अझै धेरै कुराहरू परिवर्तन हुँदै जान्छ, राम्रो हुँदै जान्छ भनेपछि देशको लागि यो ज्यान गुमाउनु त गर्वको कुरा मेरो लागि चाहिँ होइन, गर्वको कुरा हो नि, गर्व महसुस गर्छु म त ज्यान दिनुलाई।
हस्, धेरै धेरै धन्यवाद। यो दसैँको हजुरलाई पनि धेरै धेरै शुभकामना। जे जस्तै भए पनि तपाईँले शहीदको लागि जति पनि हाम्रो नेपालमा अहिले शहीद हुनुभएको छ उहाँहरूप्रति पनि पूजा अर्चना गर्नुहुन्छ भन्नुभएको छ। साथसाथै यहाँले धेरै सहयोगहरू गरिरहनु भएको छ, त्यो देखाउनु भएको छैन। त्यहाँ त्यो हाम्रो जनताले, हाम्रो हजुरलाई माया गर्ने सम्पूर्णले बुझ्नु नै भएको छ। धेरै धेरै धन्यवाद। नवरात्रि यो दसैँको धेरै धेरै शुभकामना हजुरलाई पनि।
हजुरलाई पनि धेरै धेरै शुभकामना। एसटिसी मिडिया हेरेर बस्नुभएका समस्त प्यारा प्यारा मेरा आमाका सन्तानहरूलाई धेरै धेरै माया। अनि जतिको का कोखहरू रित्तिएको छ आमा बाबाहरूको, हजुरहरू पनि दुखी नहुनुहोला। हजुरको सन्तानले एउटा देशको लागि चाहिँ शहीद हुनुभएको, देशको लागि गर्नुभएको हो, गर्व फिल गर्नुहोला। गाह्रो त पक्कै पनि हुन्छ, कोही पनि दुखी नहुनुहोला भन्न चाहन्छु। सबैजनालाई धेरै धेरै माया अनि आमाको कृपा हजुरहरू सबैमा सदाभर बनिराखोस्। जय शम्भु, राधे राधे।